यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ यसको कलोनी नै अब मलाई त सकेको जस्तो लाग्यो। हेर्न सक्नुहुनेछ पुरा यहाँनिर किरा परेर यस्तो भएको रहेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँले है। यसमा रानो पनि छ कि छैन। भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ भनेर, र म पनि सन्चै आरामै छु। र आज फेरि तपाईँहरू समक्ष मौरीबारे छोटो जानकारी लिएर आएको छु। र जानकारी चाहिँ के छ भने औँसीको छेकमा चाहिँ मह धेरै पर्छ भनेर बाजे बोजूले भन्नुहुन्थ्यो। र आज म त्यही बारे तपाईँलाई भिडियो देखाउन गइरहेको छु कि कस्तो छ भनेर। यो मेरो मादले ढुँडमा लग हाइभमा। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो 1113 सब्सक्राइबर भएकोमा। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र आजको भिडियोमा के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला। प्रथम चाहिँ है सबैभन्दा पहिला चाहिँ यो स्मोकरमा चाहिँ यो जुन चाहिँ यो चट्टी बोरा भनौँ है, या सुतलीको बोरा, यसलाई जलाएर चाहिँ पहिला यहाँनिर मौरी हेर्नु अगाडि चाहिँ त्यसलाई जलाएर मौरीलाई चाहिँ अलिकति धुवाँ लगाएर सेन्सलेस होइन, त्यसलाई चाहिँ अब अलिकति अलमल्ल पार्नु लागि चाहिँ यो लगाउँदैछु है। अब यो बोरा पनि बल्दैछ, यो धुवाँ निस्किन्छ, त्यहाँदेखि चाहिँ मौरीलाई पनि अलिकति के हुन्छ भने भाग्ने हुन्छ धुवाँ लागेपछि चाहिँ। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, यो बोरा पनि मजाले बल्दैछ। र अब चाहिँ धुवाँ अलिक मजाले आएपछि चाहिँ यसलाई म यहाँ हालिदिनेछु टक्क यस्तो प्रकारले। ल अब मेरो यो स्मोकर पनि रेडी हुँदैछ है, यहाँबाट धुवाँ निस्किन थालिसक्यो। यसलाई बिस्तारै बिस्तारै धुवाँ लगाउने हो। त्यसपछि चाहिँ मेरो अब औजारहरू यहाँनिर धेरै छ है, तपाईँलाई म देखाउने छु। खै चट्टी बोरा त हिजोको पानीले भिजेर त खै ए यस्तो भइहाल्छ, निभिहाल्ने भएछ। फेरि मजाले लगाउँदैछु आगो, अब चाहिँ हुन्छ जस्तो लाग्यो है। ल अब चाहिँ यहाँ हाल्ने हो। त्यसपछि चाहिँ पहिला यो मेरो पन्जा लगाउनु पर्यो आफ्नो सुरक्षाका लागि। हो त अब यो नलगाउनु पनि हुन्छ, एक दुईवटा मौरीले चिले त राम्रो पनि हुन्छ, टिटेनसको इन्जेक्सन लगाउनु पर्दैन। तर पनि है अब मौरीले नचिलोस् भनेर चाहिँ म यो लगाउँदैछु पन्जा ग्लोभ्सहरू। अब यो लगाए पश्चात आफ्नो टाउकोलाई जोगाउनु पर्यो, नभए हिँड्दाखेरि बाटोमा यत्रो सुनाएर हिँड्नु भएको छैन, मान्छेलाई के के सोच्छ। ल अब चाहिँ सबै कुरो रेडी भइसक्यो। त्यसपछि यो पनि अलि एक्स्ट्रा पन्जा मेरो बोकिरहनेछु। र यो मह छ भने चाहिँ अब यो मह काट्नुको लागि चाहिँ मेरो यो औजार। र अब म तपाईँलाई देखाउने छु के कस्तो हुन्छ भनेर है। र निकै अग्लोमा छ, एउटा यहाँनिर टुल चाहिने हुन्छ, अब म टुल ल्याएर आउनेछु। अब चाहिँ म रेडी भइसकेँ है फ्लाइटमा चढ्नुको लागि। र सर्वप्रथम चाहिँ है पहिला अलिकति मौरीलाई चाहिँ यसरी धुवाँ लगाउने, मौरीलाई धुवाँ लगायो भने चाहिँ मौरी पनि अलिकति डिस्ट्र्याक्ट हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ हल्का यसरी धुवाँ लगाउने हो। मौरीले चाहिँ अहिले कुटहरू ओसार्ने काम गरिरहेको छ। कस्तो अड्केन त यो पनि। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, मौरीले यहाँ यसरी कुटहरू बोक्ने काम पनि गरिरहेको छ। र अब चाहिँ यहाँभित्र के कस्तो हुनेछ है तपाईँलाई म देखाउने छु, हेर्नुहोस् होला। र अब चाहिँ म बिस्तारै बिस्तारै निकाल्ने छु है। यो मेरो औजारले यसरी सट्टा हालेर चाहिँ अब के कस्तो छ है यहाँभित्र तपाईँलाई म देखाउने प्रयास गर्दैछु, हेर्नुहोस् होला। अब अहिले चाहिँ तपाईँले हेर्नुहोस् होला, यहाँ भाले मौरी चाहिँ यहाँनिर पुरा छ है। यो चाहिँ भाले मौरीहरू हो। र अहिले चाहिँ टन्नै रहेछ बच्चा, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, मह पनि भर्ने काम गरिरहेको छ यहाँनिर। यतातिर तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है। र खै बच्चा त धेरै देखेँ मैले यहाँनिर, खै अब के गर्नुपर्ने हो यसलाई। र अहिले तपाईँले यहाँनिर हेर्नुभयो होला है, यसमा चाहिँ ट्याम्मै बच्चाहरू रहेछ। औँसीमा पनि यसरी बच्चाहरू हुँदो रहेछ भनेर मैले आज थाहा पाएँ है। र यता माथि माथि चाहिँ हल्का यो रसहरू भर्ने काम गरिरहेको छ। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, मौरीले चाहिँ यसरी कुटहरू पनि बोकेर आउँदैछ यहाँनिर है। यस्तो छ है यो मेरो मुढे घरमा, यसलाई लग हाइभ पनि भनिन्छ अङ्ग्रेजीमा। तपाईँले हेर्नुभयो होला अहिले है, मौरीले यहाँनिर कुट पनि ओसार्दैछ, भित्र कुट ओसार्दै भित्र यहाँनिर बसिरहने काम गर्दैछ यहाँनिर, तपाईँले हेर्न सक्नुहुनेछ। र यसको चाहिँ अब म पल्लोपट्टि गएर पनि तपाईँलाई म देखाउने छु के कस्तो छ भनेर है। यो चाहिँ है यसको यो मौरीको डुडको अर्कोपट्टिको यो ढकना अब तपाईँलाई म खोलेर देखाउने छु, यो पनि के कस्तो छ यहाँनिर अब भनेर। अब चाहिँ है यतापट्टिको यो पनि म खोल्नेछु है, ढकनी यतापट्टि के कस्तो छ भनेर तपाईँलाई देखाउनेछु। र यतापट्टि त त्यस्तो छैन रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। तपाईँलाई म अझै छेउबाट देखाउने प्रयास गर्दैछु, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अहिले यसको भित्र चाहिँ यस्तो देखिरहेछ अहिले। यहाँ प्रायः प्रायः चाहिँ सबै बच्चाहरू रहेछ यहाँनिर है। अहिले चाहिँ यहाँनिर भाले मौरीहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ माथि माथितिर है, निकै भाले मौरी छ। र यतापट्टि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ बच्चा ड्याममै छ अहिले चाहिँ। यता नयाँ चाखाहरू पनि बनाउँदै रहेछ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यस्तो रहेछ यहाँनिर चाहिँ मौरीको यो डुडभित्र चाहिँ है, लगाइभित्र पुरै बच्चा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र यसमा चाहिँ म चाहिँ मलाई त्यस्तो देखिनँ योपालि। हुन त मैले यो मौरीको डुडमा चाहिँ है अस्तिको साल चाहिँ मैले एउटा 2.5 बोतल मौरीको मह निकालिएको थिएँ। र यसपालि त खै यस्तो केही पनि छैन, हुन त सिजन पनि त्यस्तो छैन अहिले है। अब यतिखेर चैतमा चाहिँ त्यस्तो फल फुलहरू त्यस्तो फुलेको हुँदैन। र तपाईँलाई म अझै यहाँनिर भित्र छेउबाट देखाउने प्रयास गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। र भाले मौरी यहाँनिर चाहिँ पुरा छ। र यसमा चाहिँ क्विन सेल कतै बनेको छ कि भनेर पनि म यहाँ हेरिरहेको छु, तर मैले त्यस्तो देखिनँ केही पनि यहाँनिर। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। नयाँ नयाँ चाखा पनि यसमा लगाउँदैछ, तर त्यस्तो यसमा म चाहिँ देखिनँ, बच्चा चाहिँ टन्नै रहेछ यसमा। र अहिले चाहिँ हेर्न सक्नुहुनेछ मौरी निकै छुच्चो भइसकेको छ। र अब चाहिँ यसलाई बेसी नचलाइकन चाहिँ यसलाई अब यो ढकनी लगाइदिएर चाहिँ मौरीलाई एकदमै अब छोडिदिनेछु यत्तिकै। यो ढकना पनि लगाइदिने, किनभने अब यहाँनिर मौरीको यो मह निकाल्नु भनेर यसो र निरीक्षण गर्नु लागि यसो हेरेको थिएँ आज के कस्तो छ भनेर। अब कतिले भन्थ्यो है त्यो औँसीको छेकछेकमा काट्दाखेरि चाहिँ पुरा मह हुन्छ भनेर है। र आज चाहिँ मैले यसो हेर्दाखेरि औँसी आज ठ्याक्कै औँसी पनि रहेछ। आज चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ है पुरा बच्चा मात्रै देखेँ। अब मौरीले यहाँनिर अब बच्चा पनि रहेछ, नयाँ नयाँ बच्चा निस्किन लागेको रहेछ। साथसाथै यहाँनिर चाहिँ अलिअलि चाखा चाहिँ लगाउँदै रहेछ महहरू। त्यसलाई त निकाल्नु भएन, किनभने त्यो त अब एकदमै पाकेको मह भन्यो भने त्यसलाई चाहिँ है त्यसमा चाहिँ पानीको मात्रा बेसी हुन्छ। र पछि त्यो सिल गरेर मात्रै त्यसलाई अब म निकाल्नेछु। र अब चाहिँ बिस्तारै बिस्तारै यो तपाईँले हेर्न सक्नुहुनेछ। पहिला मौरीले मलाई निकै एट्याक गर्नु थालिसकेको छ है, आक्रमण गर्नु थालिसकेको छ। र पहिला अलिकति यो धुवाँ लगाउने हो, धुवाँ लगायो भने चाहिँ मौरी अलिकति डिस्ट्र्याक्ट हुन्छ। त्यसपछि चाहिँ यो ढकनी लगाउनु सजिलो हुन्छ, एउटा पनि मौरी नमारिकन। हुनु त चैतको मह एकदमै दबाई भनिन्छ है। र अब मह मात्रै निकालेर भएन, मौरीलाई पनि हेर्नु पर्यो, किनभने अब मौरीको जनसङ्ख्या बढ्नु पर्ने हुन्छ। कर्मी मौरीको आयु छोटो हुन्छ एकदमै। र त्यही भएर चाहिँ अब यिनीहरूको जनसङ्ख्या बढाउनु लागि चाहिँ मैले यो यिनीहरूलाई योपालि छोडिदिएँ। अहिले तपाईँले यहाँ हेर्नुभयो है, यसमा चाहिँ अब मौरीले चाहिँ पुरा बच्चा दिएको रहेछ। र म चाहिँ एउटै नै यहाँनिर देखिनँ मैले।
त्यही भएर चाहिँ यसलाई मैले अब अझै अब यसको कलोनी बढोस् भनेर मैले छोडिदिइरहेको। र यसपालि चाहिँ यसबाट चाहिँ म पनि ननिकाल्ने भनेर चाहिँ सोचिरहेको थिएँ हुनु चाहिँ, तर अब अभाग्यवश यसमा म पनि थिएन है, र क्विन सेल पनि थिएन। तपाईँले हेर्न सक्नुहुनेछ मौरीले पुरै टाउकोतिर आक्रमण गरिरहेछ। अहिले फेरि है म अर्को जग्गामा आएको छु। अब यहाँनिर पनि यो अर्को मेरो मादले डुडमा हेर्नेछु के कस्तो छ भनेर। यहाँनिर मौरीको यहाँ चाखा छ छैन, रानी निस्किनु लागेको छ छैन, त्यो तपाईँलाई देखाउनेछु है। मुखमा ठक्कै के पस्यो अहिले, कपाल पसेछ है, कपाल भन्दा पनि यो यसको डोरी पसेछ है, अप्ठ्यारो पनि भयो। र अब चाहिँ है यो अर्को यो मादले डोर पनि म बिस्तारै बिस्तारै खोल्दैछु यहाँ के कस्तो छ भनेर, र तपाईँलाई देखाउने छु है। हेर्नुहोस् होला तपाईँहरूले। है मौरी त भानु भानु केही गर्दैन, मौरी त यहाँबाट गयो क्या हो, मौरी त यहीँ छ फेरि, हेर्न सक्नुहुनेछ है। र यसमा चाहिँ हिजो अस्ति नै मैले चाहिँ यसको यो जब हुल छुटेर जाँदाखेरि चाहिँ नयाँ रानी चाहिँ मैले यहाँनिर छोडिदिएको थिएँ, पुरानो रानी चाहिँ उडेर गएको थियो है। र यसको चाहिँ मैले एउटा रिल्स पनि बनाएको थिएँ, त्यसमा चाहिँ रानी मौरीलाई चाहिँ तान्दै भित्र लगेको है। र अब चाहिँ मैले यो बिस्तारै खोलिसकेँ यसको यो ढकनी, र अब यहाँभित्र देखाउने छु के कस्तो छ भनेर। हेर्नु सक्नुहुनेछ बिचरा, यो चाहिँ अब अन्तिम चरणमा पुगिसकेको रहेछ, हेर्नु सक्नुहुनेछ है, पुरा किरा लागेको रहेछ। यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ र यस्तो हुँदो रहेछ है। एकदमै गम्भीर अवस्थामा रहेछ यो मौरीको चाखा चाहिँ। मैले आज नहेरेको यो पनि सकिन्थ्यो जस्तो लाग्यो है। यहाँ हेर्नु सक्नुहुनेछ यो चाहिँ यसको कलोनी नै अब मलाई त सकेको जस्तो लाग्यो। हेर्नु सक्नुहुनेछ पुरा यहाँनिर किरा परेर यस्तो भएको रहेछ, यहाँ हेर्नु सक्नुहुनेछ तपाईँले है। यसमा रानो पनि छ कि छैन, एकपल्ट डल्लै खोलेर म तपाईँलाई देखाउने छु, अब हेर्नुहोस् होला। र यसमा तपाईँले यहाँ अहिले हेर्नु सक्नुहुनेछ है, यसमा त खै चाखा पनि त्यस्तो केही छैन, पुरा एकदम किरा परेको छ। र यसलाई चाहिँ म अब सफा गर्दिनँ भनेर चाहिँ यहाँनिर यो निकाल्दैछु यसको यो चाखा है। अब यो मौरी यहाँनिर म त सप्रिन्छ जस्तो लागेन, किनभने तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ पुरा किरा परेको छ है। अब यसलाई काटेर सबै निकालिदिनेछु। हेर्नु सक्नुहुनेछ यस्तो छ यहाँ चाहिँ, हेर्नुभयो होला है। अवस्था चाहिँ एकदमै गम्भीर छ यसको। यो यसरी व्याक्स मत परेर यसरी किरा परेको रहेछ, यहाँ हेर्नु सक्नुहुनेछ तपाईँले, यस्तो छ है। र यहाँभित्र अझै पनि यसको यो निकाल्नु पर्ने रहेछ, र यसलाई पनि निकालिदिनेछु अब बिस्तारै बिस्तारै यो चाखाहरू सबै, र यसलाई सफा गरेर छोडिदिने हो। त्यसपछि चाहिँ अब मौरीले के कस्तो काम गर्छ है, त्यो अब यो मौरीसँगै निर्भर हुन्छ। हेर्नुभयो होला मौरी पनि त्यस्तो बेसी छैन यहाँनिर, एकदमै सकिसकेको अवस्थामा रहेछ यो चाहिँ। लु यता यसलाई मौरीले चिलेछ, हेर्नुभयो होला है। त्यही कारण नानीहरू यस्तो छेउमा आउनु हुँदैन, नानीहरूलाई पनि तपाईँहरूले एकदम पर पर राख्नुहोस् होला, नभए यसरी मौरीले चिल्ने गर्छ। र अब हेर्नुहोस् होला कति मैला यहाँनिर के के भएको छ है। यस्तो जाल मैला परेको थिएछ यहाँनिर, मैले आज नहेरेको भए चाहिँ यो अझैमै खतमै हुन्थ्यो। यी हेर्नु सक्नुहुनेछ यहाँ किरा है, व्याक्स मत यसरी यहाँनिर हुन्छ। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ अहिले है। बिचरा यो ड्रोन सेल निस्किँदो रहेछ, तर यत्रो धेर किरा परेकोले गर्दाखेरि यस्तो भइरहेको रहेछ है। बिचरा माया लाग्दो भएर बसेको रहेछ मौरी चाहिँ।
यो ड्रोन सेलबाट चाहिँ मौरीहरू निस्किन लागेको हो कि पुरै, तर यहाँनिर व्याक्स मात्र रहेछ है। तपाईँले हेर्न सक्नुहुन्छ किरा लाभ्रेहरू परिसकेको रहेछ है। यसले चाहिँ सबै चाखालाई नष्ट पारिदिएको रहेछ है। यहाँनिर निस्किन लागेको रहेछ। अब यसलाई के गर्नुपर्ने हो, जहीँ तहीँ किरा छ है। ए तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ म फ्याँकिदिनेछु अब है। र अब एकचोटि अझै यहाँनिर के कस्तो छ है हेरेर सफा गरिदिनेछु। र अहिले तपाईँले यहाँ हेर्नुभयो है, बिचरा यो कलोनी चाहिँ एकदमै मासिसकेको रहेछ। हुन त्यसबाट पहिला एक होल छुटेर गएको थियो न, पछि पनि एकपल्ट यसको होल छुटेर गयो, किनभने म पनि अब ड्युटीतिर गएको हुन्छु है। र यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ त्यस्तो केही पनि मैले देखिनँ यहाँनिर महहरू पनि। र यसमा अझै किरा लाभ्रेहरू यहाँनिर रहेछ है। तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो छ मैला चाहिँ। र यो पनि यसलाई निकालिदिनेछु अब म, सफा गरिदिनेछु है। ए कता कता चाहिँ मल आएको रहेछ बिचराहरूले है। र अब चाहिँ यो हल्का यो कुच्चोले चाहिँ सफा गरिदिनेछु यसको यो। आजको भिडियोमा के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यो भिडियो मार्फत म तपाईँलाई एउटा कुरा गर्न गइरहेको छु है। यदि तपाईँको पनि मौरीको जुन चाहिँ हन्जा छुटेर गएको छ भने तपाईँले त्यसमा विशेष ध्यान राख्नुहोस् होला। किनभने चाहिँ अब मौरी त्यहाँनिर छुटिनु अगाडि चाहिँ निकै त्यसको जनसङ्ख्या बेसी बढेर गएको हुन्छ र त्यसले डल्लै चाखालाई त्यतिखेर त्यसले ढक्नु सकेको हुन्छ। र त्यसकोबाट चाहिँ हुल छुटेर जाँदाखेरि चाहिँ के हुन्छ भने त्यसको मौरीको जुन चाहिँ जनसङ्ख्या छ घटेको हुन्छ र त्यसले आफ्नो जसले पनि जति पनि त्यो चाखाहरूलाई ढाक्नु सकेको हुँदैन र त्यही भएर चाहिँ त्यसमा चाहिँ किराहरूले चाहिँ बेसी एट्याक गर्ने हुन्छ। र विशेष चाहिँ यो व्याक्स मथ भन्ने है पुतली हुन्छ, एउटा पुतली, त्यसलाई चाहिँ अन्डा पारेर त्यहाँभित्र लाभ्रे हुन्छ र त्यसले चाहिँ चाखालाई चाहिँ सर्वनाश पारेको हुन्छ, जस्तै कि तपाईँले यो भिडियोमा हेर्नुभयो होला। र त्यसको लागि चाहिँ है तपाईँले चाहिँ बक्सालाई चाहिँ निरीक्षण गरिरहनुहोस् होला। अब मैले चाहिँ अलिकति ढिलो गरेर चाहिँ त्यसमा निरीक्षण गर्नु पाएको थिइनँ, अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि। र तपाईँले चाहिँ मेरो जस्तो गल्ती नगर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु। आशा छ तपाईँलाई भिडियो राम्रो लाग्यो भनेर, र तपाईँले मलाई यसरी नै आउँदो दिनमा सपोर्ट अनि माया गर्नुहोस् होला। र आजको ब्लगमा यति नै, र फेरि अर्को ब्लगमा भेट्नेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,